Himal online TV. नेकपा एमालेको विवाद अझ चरम उत्कर्ष र सङ्कटतर्फ गएको देखिन्छ। पार्टीको निर्देशन विपरीत राष्ट्रिय भेला आयोजना गरेको भन्दै माधव कुमार नेपाल, घनश्याम भूषाल, भीम रावल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले तयारी गरेका छन्। नेकपाको यो विवाद कुन हदसम्म अघि बढ्छ, यसले कस्तो प्रकारको रूप लिन्छ? नेपालको राजनीतिमा जुन खालको अहिले चरम सङ्कट देखिएको छ, यसका बावजुद अब नेपालको राजनीति कसरी अघि बढ्छ? वैकल्पिक सरकारका कुराहरू पनि उठिरहेका छन्। यी समग्र विषयमा आज हामी राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
नेकपा एमाले यो मिल्नै नसक्ने बिन्दुमा कसरी आइपुग्यो, के तत्त्वले काम गरेको छ?
अनि यो त जब पार्टीभित्रको द्वन्द्व चाहिँ विचार सिद्धान्त देश जनता आधारित हुँदैन, त्यसपछि त हुने नै यही हो नि। जब स्वार्थ आधारित सबै चिज हुन्छ भने त्यहाँ अरू कुनै चिजले काम गर्दैन नि त। यो विचार सिद्धान्तसँग सम्बन्धित छैन। विचार सिद्धान्तसँग सम्बन्धित भयो, देश जनतासँग सम्बन्धित भयो भने चाहिँ त्यहाँ पार्टीका पद्धतिहरू छन्, प्रक्रियाहरू छन्, विधि विधान छ, होइन? अल्पमत बहुमतको मातहत भन्ने हुन्छ, मातहत कमिटी, केन्द्रीय कमिटी मातहत भन्ने हुन्छ।
यो उनीहरूको विवादले त नेकपा एमाले पार्टीलाई नै असर गर्छ, उनीहरूको भविष्यलाई नै असर गर्छ। दुईटा मध्ये एउटा गुट किन पछाडि नहटेको?
भनिहाल्यो नि त, ऊ त्यो स्वार्थबाट ऊ परिलक्षित छ, उसलाई त्यही केटी चाहियो। त्यो केटी नचाउँदासम्म त ऊ बरु आत्महत्या गर्छ नि त। हामी देखिरहेछौँ त, युवा युवतीहरू सानो एउटा प्रेम प्रसङ्गमा किन आत्महत्या गर्छन् त? एउटा जीवन उभ्याउन कति गाह्रो छ भन्नु त। त्यो जीवनसँग हजारौँ सपनाहरू जोडिएका हुन्छन्। आमाको सपना छ, बाबुको सपना छ, दिदीको बहिनीको सपना छ, अरू भाग्य भविष्य जोडिएका हुन्छन्। तर जब उसलाई त्यो केटी चाहिन्छ, उसले केही पनि कुरा देख्दैन। एउटा केटीको लागि यो सब जग हँसाउनु पर्ने के कारण थियो र? तर प्रेम अन्धो हुन्छ भनेको त्यही हो। मतलब स्वार्थ अन्धो हुन्छ। स्वार्थले मान्छेलाई अन्धकारतिर धकेल्छ। अन्धकारतिर लागेपछि त केही पनि दृष्टि पर्दैन, केही पनि देखिँदैन। त यिनीहरू चाहिँ एउटा स्वार्थले गर्दा यिनीहरूमा रतन्दो छाएको, यिनीहरू केही पनि देख्दैनन्। एकले अर्कालाई सिद्ध्याउने बाहेक उनीहरू अर्को कुरा देख्दै देख्दैनन्।
व्यक्तिगत स्वार्थको टकराव नै हो यो।
पदको क्या पदको, किनभने यहाँ व्यक्तिगत एकजना व्यक्ति मात्रै छैन नि, तलदेखि माथिसम्म, तल वार्ड अध्यक्षलाई केन्द्रको न्यानो चाहिरहन्छ, तल पनि चाहिरहन्छ। केपी ओलीले यही चैतसम्म त पर्ख भनेको हो। त्यही भएर त्यस्तै हतार छ भने मङ्सिरमै महाधिवेशन गर।
महाधिवेशन गरौँ पार्टीको।
यस यो चाहिँ साउन भदौको कुरा थियो। साह्रै हतार छ भने मङ्सिरमै पार्टीको महाधिवेशन गरौँ, होइन भने चैतमा त महाधिवेशन गर्नु नै छ। त्यसपछि म 2.5 वर्ष प्रधानमन्त्री बस्छु अनि उठ्दा पनि उठ्दिनँ। त के कारण त्यस्तो पर्यो? उनीहरू यो सबै कुरालाई प्रति पर्खिन नसक्ने भए के कारण छ त्यसमा?
माधव कुमार नेपालको भनाइ सुन्ने हो भने हामी पदीय लोभ लालच भन्दा पनि केपी ओलीको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिका विरुद्ध लडेका हौँ भन्ने उनीहरूको भनाइ छ नि।
त्यो प्रवृत्ति विरुद्ध पनि त पार्टीभित्र बसेर सङ्घर्ष गर्ने हो नि त। माधव कुमारबाटै सिकेको नि मैले। त्यो झगडा कहाँ गएर गर्ने हो त? माओवादीसँग मिलेर गर्ने हो कि माइतीघर मण्डलामा पलेटी कसेर गर्ने हो? पार्टी पद्धति होइन यो। पार्टीभित्रका अन्तर्विरोधहरू कसरी हल गरिन्छ भन्ने बारेमा हिजो त उहाँले हामीलाई त अर्कै तरिकाले क्लास लिनुहुन्थ्यो। मित्रहरू बिचको अन्तर्विरोधलाई मैत्रीपूर्ण तरिकाले हल गर्नुपर्छ भन्नुहुन्थ्यो त। फेरि त्यो सबै के झाँक्रीले चिन्ता बसे जस्तो रहेछ कि पुरोहितले आतेपाते गरे जस्तो कुरा रहेछ त? त्यो के कुरा रहेछ त्यो? मित्रहरू बिचमा जब अन्तर्विरोध पैदा हुन्छ भने त्यसलाई मैत्रीपूर्ण तरिकाले हल गर्नुपर्छ, त्यसका खास पद्धतिहरू छन्।
अब यो उनीहरूको लडाइँ भने चाहिँ देश र जनताको विषय बन्या छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाहीको प्रक्रिया अगाडि बढाएका छन्। माधव समूहले हामी झुक्दैनौँ, यो प्रवृत्तिभित्र लडिरहन्छौँ भनेर भनेका छन्। अब यस प्रकारको उनीहरूको लडाइँले चाहिँ नेपालको राजनीतिमा विशेष गरी कस्तो प्रकारको रूप लिन्छ, अब राजनीति कसरी अघि बढ्छ?
होइन, राजनीति त जो मैले भने 2007 को दशकमा नेपालको राजनीतिमा जो अस्थिरताको बाढी पस्यो, त्यो बाढीले अब कत्रो क्षति गर्ने हो, बगाएर कसलाई कहाँ पुर्याउने हो, कुन बस्ती उजाड बनाउने हो, कुन बालकलाई टुरो बनाउने हो, कुन बाबुलाई सन्तानविहीन बनाउने हो, के ठेगान छैन नि। यो त राजनीतिमा पसेको बाढी हो। अब एउटा बाढीले मध्यावधिको झोक्का देखायो, फेरि त्यो मध्यावधिको झोक्का बगेर अलिक तल्लो टर्निङमा पुग्दाखेरि अर्को झोक्का देखा परेपछि संसद पुनर्स्थापना भयो। तर बाढी त जारी छ, त्यो हाउसमा पुग्यो, त्यहाँबाट सानो भँगालो फेरि बाहिरियो, बहिष्कार गरे, त्यसपछि अरू कुराहरू भयो। यो त राजनीतिको बजारमा प्रवेश गरेको बाढी हो नि त। कहिलेकाहीँ बस्तीहरू उजाड पनि हुन्छन् त्यो बाढीको कारणले।
त्यो बाढीले चाहिँ सबभन्दा बढी कुन पक्षलाई क्षति गराउँछ?
अब त्यो त अहिले अब यो व्यापारिक हिसाबले भन्ने हो भने त यही नेकपालाई क्षति गरायो। अब निष्ठाको हिसाबले भन्ने हो भने त जनतालाई अहिले सबभन्दा बढी क्षतिग्रस्त बनायो, जनताको अपेक्षामाथि यिनीहरूले प्रहार गरे। हामीलाई 2/3 दियो भने हामी चाहिँ तिमीहरूलाई समृद्धि दिन्छौँ भन्थे, हिजो 5000 मेगावाट त बिजुली दिन्छौँ भन्थे, त्यो सबबाट त हामी वञ्चित भयौँ नि। सबभन्दा ठुलो क्षति त यो हिसाबले हामीलाई नै भयो। यिनीहरूले त के छ, पदखोर तत्त्व हुन्, यहाँ नपाए त्यहाँ पाउँछन्, त्यहाँ नपाए यहाँ पाउँछन्, के फरक पर्छ र? यो समूहबाट नपाए ऊ समूहमा पढाउँछन्, ऊ समूहमा पाए भने यो समूहमा गर्छन्। अब मधेसकै कुरा गर्थे, के के कुरा गर्थे नि होइन। अब अहिले हेर्नु त मधेसी दलले पासो थापेको हेरौँ न हामी, यहाँ कहीँ पनि मधेसी जनता छ त? यो त मधेसी भन्ने त बहाना मात्रै थियो नि। मुख्य कुरा त आफू मालामाल हुने कुरा थियो नि। फुटपाथका मान्छेहरू रातोरात कसरी मन्त्री महामन्त्री भए त, यो त्यो खेलो थियो नि त। यसरी सबैलाई क्षतिग्रस्त बनाउँछ। मुख्य कुरा चाहिँ देश हार्छ, यिनीहरू जित्छन्, देश हार्छ। यिनीहरूलाई त के छ, स्वास्नीलाई राष्ट्रपति बनाउँछन् होइन, बुहारीलाई मन्त्री बनाउँछन्, सम्धीलाई राजदूत बनाउँछन्। यिनीहरूलाई केही समस्या छ र? मालामाल हुन्छन्, पैसा कमाउँछन्। हिजो राजाहरूले जति मस्ती गर्थे त्योभन्दा 1000 गुणा बढी यिनीहरूले मस्ती गर्छन् भन्छन् मान्छेहरू। अब हिजो मलाई एउटा हुम्लाको भाइ भेट्न आएको थियो, 77 जिल्लामा सडक सञ्जालसँग नजोडिएको एउटै जिल्ला बाँकी रहेछ नेपालमा, त्यो हुम्ला। हुम्लाको सांसद छक्कबहादुर मलाई लाग्छ सबभन्दा धनी सांसद मध्येमा पर्छ होला। करोडौँ होइन अरबौँमा चाहिँ ऊ यार्सा गुम्बाको व्यवसाय गर्ने र सबै स्थानीय व्यापार उनैको हातमा भनेर म सुन्छु। तर हुम्ली जनता त बिचरा एक पाथी चामलको लागि ऊ तडपिराखेको छ। अनि उनले भन्दै थिए, डाक्टर साहब जसरी पनि यो आवाज उठाइदिनु पर्यो, हुम्लाले पनि सडक पाउनु पर्यो। किन हुम्लाबाट काठमाडौँ आउनु पर्यो भने 40,000को त यातायात खर्च मात्रै उसले बेहोर्नुपर्छ। ल भन्नु त 40,000 भनेको ग्रामीण परिवारमा कुन चाहिँ घरमा हुन्छ 40,000 भन्नु त? भनेपछि ऊ पढ्न पनि वञ्चित हुने भयो, किन 40,000 त हुँदैन नि उसँग।
यिनीहरूको झगडा विवाद नङ्गा नाचको रूपमा प्रस्तुत भइरहेका छन्। जनताहरूले अनुभूति पनि गरिसकेका छन् वास्तवमा यिनीहरू के का लागि लडिरहेका छन्, यो पछिल्लो उनीहरूको विवाद के हो भनेर। तर भीम रावलहरू, माधव कुमार नेपालहरू जसरी प्रस्तुत भइरहेका छन्, यसले चाहिँ वास्तवमा अलिकति नेपालको राजनीतिमा ठुलै क्षति गर्छ कि के होला अब यो?
होइन, अब राजनीतिमा जति क्षति गर्नुपर्ने थियो गरिसक्यो, किनभने यिनीहरूले विचार सिद्धान्त केही होइन रहेछ भन्ने कुरा अब स्थापित गरिसके व्यवहारद्वारा। अब यो देशको के हुन्छ भन्ने मात्रै कुरा बाँकी छ। राजनीतिले यहाँभन्दा क्षति के हुनु पर्यो र? उनीहरूले जनयुद्ध मासेर खाए, मधेस आन्दोलन मासेर खाए, 2/3 मासेर खाए। अब यहाँभन्दा क्षति हुनु के छ? हद हुन्छ मुलुक मध्यावधि हुन्छ, हद हुन्छ काङ्ग्रेसले फेरि बहुमत ल्याउँछ, हद हुन्छ फेरि मिलिजुली सरकार बन्छ। के हुन्छ र? केही पनि हुँदैन। तर यसलाई कहिलेसम्म नेपाली राष्ट्रियताले धानिरहन सम्भव हुन्छ। नेपाली जनताले यो किचलोलाई कहिलेसम्म चाहिँ खेप्नुपर्ने, यिनीहरूले कहिलेसम्म हाम्रो दिमाग चाट्ने, हाम्रो भाइ छोराको के हुन्छ त भविष्य? उद्योगहरू धमाधम बन्द भएर गइराखेका छन्। एउटै मेलम्चीको लागि 30 वर्ष पर्खिनु पर्यो हामीले, तैपनि अझै सुनिश्चित छैन। मेलम्ची काठमाडौँ उपत्यकामा प्रवेश गरेपछि यहाँको जुन धारो सञ्जाल यिनीहरूले बनाएका छन् त्यसले ठिक तरिकाले पानी वितरण त गर्ने हो, त्यो सफल त हुन्छ, त्यो बाँकी नै छ। यहाँ अब अहिले कहाँ कहिले हिँडिसक्यो, सुन्दरी जल आइपुगिसक्यो भन्थे। हिजो म बागमतीबाट गुज्रेको थिएँ, जिङ्ग्रिङ्ग उत्तानो परेर त्यो फोहोर बागमतीको छ्या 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 छ्या।
देशको अवस्था त निकै गन्जागोल अवस्था छ, सबैलाई थाहा छ। यस्तो परिस्थितिमा अब सरकार, नयाँ सरकार कसरी गठन गर्ने सत्ता समीकरणका खेलहरूमा लागेको देखिन्छ। यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र माओवादी केन्द्र यी तिनटा मिलेर सत्ता समीकरण बन्ने सम्भावना कतिको छ अब?
अब त्यो त मूलतोलमा भर पर्छ। अब कसले कति पैसा हाल्छ, कसले कतिमा किन्छ, त्यसमा भर पर्ने कुरा हुन्छ।
बाह्य शक्तिको प्रभाव चाहिँ के छ?
अब बाह्य शक्तिको प्रभाव भए पनि त्यो सेकेन्डरी हो। पोलिटिक्समा चाहिँ इन्टर्नल पावर नै प्राइमरी हुन्छ। अब हाम्रो यहाँ नेपालमा चाहिँ जे भए पनि कि दरबार कि इन्डिया यस्तो देख्छन्। अब अहिले दरबार छैन, बिचरा यिनीहरूलाई बडा गाह्रो हो। दरबार भए सबै दरबारी षड्यन्त्र भनिदिनुहुन्थ्यो, सिद्धिहाल्थ्यो। अब छैन दरबार, अनि इन्डिया इन्डिया। नेपालीहरूको यो मनोरोग हो, यसको कारक हामी नै हौँ। इन्डिया नै आयो भने पनि हाम्रै बाटो आउनु पऱ्यो नि, होइन? कि इन्डिया, म इन्डिया आएँ ल तिमीहरू यसो गर भन्दै भइहाल्ने त होइन होला। एउटा नेपाली नेताको भित्र प्रवेश गर्नु पऱ्यो त्यो इन्डिया भन्ने भूत, अनि त्यो भूतले खाने हो। खाँदा त इन्डियाले खाइरहेको हुँदैन नि, नेपाली प्रधानमन्त्री त शेरबहादुर नै हुन्छन्, प्रधानमन्त्री त प्रचण्ड नै हुन्छन्।
तर उनीहरूको कम्फर्टेबल बन्दाखेरि चाहिँ प्रधानमन्त्री हुनको लागि सजिलो चाहिँ एउटा हुने बाटो चाहिँ देखियो पछिल्लो समयको यो गतिविधिले।
अब उनीहरूले त्यसलाई चाहिँ हाक्काहाक्की अब कम्फर्टेबिलिटीसँग चाहिँ उनीहरू तुलना गर्न थाले। कम्फर्ट्स भनेको चाहिँ के, एक प्रकारको यौनकर्मीलाई पनि कम्फर्ट्स भन्छ होइन अङ्ग्रेजीमा। कम्फर्टेबल भने यिनीहरूले चाहिँ कसो कम्फर्ट मात्रै भनेन यिनीहरूले, विदेशी शक्तिको रखैल जस्तो हुनमा गौरव गर्दा रहेछन् यिनीहरू भन्ने यहाँबाट बुझियो। तर हुँदा हुँदै पनि त्यो भन्ने व्यक्ति पनि यहीँभित्रको हो, त्यो हुने व्यक्ति पनि त यहीँभित्रकै हो। इन्डियाको लागि कम्फर्टेबल गभर्मेन्ट यस्तो हुन्छ भनेबाट यहाँ इन्डिया छ कि हामी छौँ भन्ने कुरा त प्रष्टै देखियो नि, कि देखिएन? भने यो सबै बनाउने पनि हामी नै हो, बिगार्ने पनि हामी नै हो, अनि दोष लगाइदिने अरूलाई। भनौँ न, हिजो नेपाल अविकास भयो, फलानु भयो, लोड सेडिङ भयो, सम्पूर्ण कुरा दरबारले गर्दा भन्थ्यौँ नि त हामी। अब अहिले देखियो नि कसले गर्दा रहेछ त यो। मेलम्ची दरबारले गर्दा ढिलो भएको हो र, मल दरबारको कारणले ढिलो भएको हो र, उखु कृषकले दरबारको कारणले भुक्तानी नपाएको हो र, मध्यावधि दरबारले गराएको हो र? भन्न त अब यिनीहरू विदेशी षड्यन्त्र भन्छन्। यो पनि किन यिनीहरूलाई आफूमा आत्मविश्वासै छैन। कम्फर्टेबल गभर्मेन्ट नबनाइकन गभर्मेन्टमै जान सकिँदैन भन्ने यिनीहरूको बुझाइ छ। किन जानु पर्यो त्यसो भने त्यहाँ? अर्कालाई कम्फर्टेबल बनाउन पुच्छर काट्यो बोकालाई सजिलो भने जस्तो किन पुच्छर काट्नु पर्यो?
तर प्रचण्डको गतिविधि र प्रचण्ड भने चाहिँ नेपालको राजनीतिमा यस्ता व्यक्ति हुन्, ऊ विदेशी शक्ति बिना एक रति पनि बस्न नसक्ने मान्छे। नारायणमान बिजुक्छेको भनाइ सुन्ने भने एक नम्बरको दलाल प्रचण्ड नै हो भनेर उनले त हाकाहाकी भनेका छन् र पछिल्लो समय प्रचण्डको यो दौडधुपले त्यो हो कि भन्ने पनि देखाउँछ। कसरी हेर्नु भएको छ प्रचण्डको पछिल्लो समयको गतिविधि?
होइन, प्रचण्डको पछिल्लो समयमै आउनु पर्दैन। उनले त भारतमै बसेर जनयुद्ध गरेको होइन, यिनीको गुरिल्लाको तालिम भएको चक्रतामा देहरादुनमा। यिनै नारायण मानले नै भनेको हो क्यारे, एउटा होटलमा 8 वर्ष प्रचण्ड यहीँ बसेको भनेर दिल्लीको एउटा होटल उद्धरणमा ल्याउँथे यिनै नारायण मानले। त प्रचण्डको पछिल्लो भएठाउँमा आउनै पर्दैन नि।
अब किन पनि आउनु पर्दैन भने त्यति गर्दा गर्दै पनि नेपाली जनताले त नारायणमान बिजु कक्षीलाई न्याय गर्दैनन्, चित्रबहादुर केसीलाई भोट हाल्दैनन्, प्रचण्डलाई नै हालिदिन्छन्। अब हामी के गरौँ त? केही उपाय छ?
के हो त अहिले प्रचण्डको बाटो?
प्रचण्डमा त एक प्रकारको छटपटाट सुरु छ, किनभने चितवनबाट चुनाव हार्छु कि भन्ने भएको, सिन्धुलीबाट निर्वाचन क्षेत्र फेर्ने कि भन्ने क्रममा उनी सिन्धुली पुगेको भनेर म सुन्थेँ हिजो। उनीमा त छटपटाट सुरु भइसकेको छ। एउटा निर्वाचन क्षेत्र बनाउन उनलाई गाह्रो भइसक्यो, किनभने हिजो जनयुद्धको रापताप लिएर काठमाडौँबाट चाहिँ तम्बु गाड्ने हिसाब गरे, 4 वर्षमा धोती फुस्कीको उफ्रेर चितवन पुगे। चितवनमा पनि केपी ओलीले गएर धम्काउन थालेपछि त निर्वाचन क्षेत्रकै किन उता सिराहा कतातिर पनि लड्दै थिए चुनाव, त्यतैबाट सायद बाकस साटेर जिताएर ल्याएको हो क्यारे दोस्रो संविधान सभामा त।
हो, दोस्रो संविधान सभामा दुई ठाउँबाट चुनाव लडेका थिए, काठमाडौँबाट हारे, त्यहाँबाट चाहिँ साँठगाँठ गरेरै जितेको भन्ने कुराहरू पनि बाहिरिए।
त्यसकारण उनी त अहिले अस्तित्वको लडाइँमा छन्। कम्फर्टेबल गभर्मेन्टको रोदन पनि त्यही क्रममा लिएको छ। वास्तवमा इन्डियाको लागि कम्फर्टेबल गभर्मेन्ट होइन कि आफ्नै लागि कम्फर्टेबल सरकार चाहिएको छ यिनलाई, किनभने अदरवाइज चुनाव जितिन्छ भन्ने छैन यिनलाई। अब सिन्धुलीमा निर्वाचन क्षेत्र निर्माणको क्रममा पुगेको भनेर म सुन्दै थिएँ। त्यसकारण यिनीहरू पदको लागि हिँडेका मानिसहरू हुन्, देश जनताको लागि हिँडेका मानिसहरू हुन्। मधेसवादी भने पनि कुरा त्यही हो, माओवादी एमाले भने पनि कुरा त्यही हो, काङ्ग्रेस भने पनि कुरा त्यही हो। उनीहरूले लोकतन्त्रको लागि एउटा ब्रान्ड खडा गरे। लोकतन्त्र जनयुद्ध भनेपछि त ब्रान्डेड भयो नि त। बिचरा चित्रबहादुर केसीहरू अलग थलग भयो, सिपी मैनालीले नेकपा मालेको परिक्रमा गरे, अब उनी सिपी मैनाली नै अब अहिले सडकमा आइपुगे। खै त जनताले न्याय गरेको? त्यति त जनताले पनि बुझ्नुपर्छ नि, बुझ्दैन जनता। उसलाई हिन्दू धर्म चाहिन्छ, कमल थापालाई भोट हाल्दैन। सङ्घीयता हुँदैन, चित्रबहादुर केसीलाई भोट हाल्दैन। हो, जसले सङ्घीयता चाहिन्छ भन्छ सम्पूर्ण भोट त्यहीँ गएर खनाइदिन्छ, तर सङ्घीयताले नेपाल टुक्रिन्छ भन्छ फेरि उही। उसलाई सनातन हिन्दू धर्म चाहिन्छ, तर हिन्दुत्वको नारा उठाउनलाई भोट हाल्दैन ऊ फेरि। अनि यहाँ जनता भन्ने विषय पनि विचारणीय भएन। के चाहन्छ त नेपाली जनता? अब राजतन्त्र मलाई ठाउँ ठाउँ विदेशबाट फोन गर्छन्, डाक्टर साहब राज संस्थामाथि पनि न्याय गरिदिनु पर्यो, षड्यन्त्रमूलक तरिकाले राज संस्थाको हटाइएको छ, 7 दलले चाहिँ राज संस्था नफ्याँक्ने गरी सहमति गरेका छन्, तर फ्याल्दाखेरि चाइना बोलेन, युके बोलेन, इन्डिया बोलेन, हजुरले न्याय गरिदिनु पर्यो भन्छन्। अब मैले न्याय गरेर हुन्छ? जो ठुलो गणतन्त्रको कुरा गर्छ जनता त्यहीँ भोट हाल्छ, जो ठुलो सङ्घीयताको कुरा गर्छ त्यहीँ भोट हाल्छ, जो ठुलो धर्मनिरपेक्षताको कुरा गर्छ त्यहीँ भोट हाल्छ। अब लोकतन्त्रमा त जनताको भोट नै निर्णायक हुन्छ। त जनताले व्यक्त गर्ने अभिमत भनेको उसको मत हो, उसको मत यस्तो छ। अनि कहाँबाट नेपाल हिन्दू राज्य हुन्छ, कहाँबाट नेपालमा राज संस्था आउँछ, कहाँबाट नेपालमा चाहिँ सङ्घीयता हट्छ, कहाँबाट हट्छ ल मलाई भनिदिनु त।
पछिल्लो समय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको एउटा स्ट्यान्ड लिनुभएको छ त्यो चाहिँ एकदमै ठिक छ है। किन हट्ने, किन राजीनामा दिने, कारबाही गर्नै पर्छ, यस्ता खालका प्रवृत्ति पार्टीमा गुटगत गर्ने मानिसहरूलाई कारबाही गर्नै पर्छ भन्ने खालका बाहिरबाट आवाज पनि सुनिरहेका छन्। तपाईँले यो उहाँको स्ट्यान्डलाई, अबको बाटोलाई चाहिँ कसरी निहाल्नु भएको छ?
होइन, त्यो उहाँको बाटो चाहिँ यो गुटगत हरकत गर्ने, गैर राजनीतिक गतिविधि गर्ने विरुद्ध लक्षित जस्तो मलाई लाग्दैन, यो आफू केन्द्रित जस्तो लाग्छ। यो सबै हरकत गरेर आफू प्रधानमन्त्री भइरहनेतिर केपी ओली उद्वेलित जस्तो मलाई लाग्छ। हामीले चाहिँ विषयलाई मात्रै प्रस्तुत गरिदिनुपर्छ। ओल्लो कित्ता पल्लो कित्ता भयो भने हामी आफै दलालीमा लामबद्ध भएको भन्ने अर्थ आउँछ। किनभने यो प्रकरणमा केपी ओली 51% दोषी छन्, प्रचण्ड 49% दोषी छन्। यही नै सत्य हो। अब माधव नेपालले बीच बचाउ गर्न चाहेको भए यो स्थिति आउने थिएन।
सबभन्दा बढी त्यहाँ षड्यन्त्र गर्ने भूमिका खेल्ने आज नेकपाभित्र जुन खालको विवाद देखिएको छ त्यसको महत्त्वपूर्ण भूमिका नाइके भने चाहिँ माधव कुमार नेपाल भन्छन् नि।
होइन, प्रचण्ड नै हुन्, माधव कुमार नेपाल त साधन मात्रै हुन्।
माधव कुमार नेपाललाई पनि भनिरहेको छ त बाबा प्रचण्डले, मैले चाहिँ अन्त्यमा बमबार्ड the headquarter भनेर 19 पेजको ल्याएको, मैले भन्दा चर्को गाली माधव नेपाल गर्थे, तर हामीभन्दा पनि धुर्त केपी ओली रहेछन्। अहिले माधव कुमार नेपालहरूलाई गाह्रो भइराखेको छ, तैपनि उहाँहरू त्यहाँबाट व्यवस्थापन गरेर पार्टी एकताको पक्षमा स्थिति निर्माण गर्नुहुन्छ र हामीलाई नै त्यसले लाभ हुन्छ त भनिरहेको छ प्रचण्डले। र रामकुमारी झाँक्रीले पनि भनेको छ, प्रचण्डले मन्त्री प्रधानमन्त्री नबनाएको को छ? प्रचण्ड बिना को राजनीति कल्पनै गर्न सकिँदैन। अब एमालेको सांसद भएर यस्तो भन्दै हिँड्ने, अब सुरेन्द्र पाण्डेहरू भीमरावलहरू नै पनि हिजो, योगेश भट्टराईहरू नै पनि हिजो माओवादी जनयुद्ध भनेको चाहिँ आतङ्ककारी हरकत हो, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने हरकत हो, त्यसकारण यसलाई जसरी पनि सिद्ध्याउनुपर्छ, दमन गर्नुपर्छ भन्थे। आजभोलि उनीहरू नै माओवादी जनयुद्ध चाहिँ नेपालमा जनवादी क्रान्ति थियो भन्छन्। अब यो किन भन्छन् त भन्ने कुरो यति बुझ्दैनन् त उनीहरू, हामीभन्दा पनि नबुझ्ने हुन् त। सुरेन्द्र पाण्डेहरू त मेरा त राजनीतिक गुरु हुन्, माधव कुमार नेपालहरू राजनीतिक गुरुहरू हुन्, यति पनि बुझ्दैनन् उनीहरू। मैले बुझ्ने उनीहरूले नबुझ्ने त्यस्तो हुन्छ त। किन उनीहरू यहाँ उभिए त भन्दा स्वार्थन्धताले मान्छेलाई अन्धो बनाउँछ। किन केपी ओलीले एकलौटी सरकार भोगे, आफ्ना चट्टाबट्टालाई मात्रै मन्त्री बनाए, मन्त्री पनि यस्ता कि हेड पिउन पनि भन्न नसुहाउने मानिसलाई ड्याङ कि ड्याङ मन्त्री बनाइदिए। यिनीहरूको अपेक्षा के थियो भने सुरेन्द्र पाण्डे, जनार्दन, भीम रावल यो तिनजनालाई बनाइन्छ भन्ने उनीहरूको आकलन थियो। यो तिनजनालाई बनाएको भएदेखि तिनवटा गुटबाट एक एकजना हुन्थ्यो, प्रचण्डबाट जनार्दन, झलनाथबाट सुरेन्द्र पाण्डे, माधव कुमार नेपालबाट भीम रावल। यो तिनजनालाई बनाउँछन् भनेकोमा तिनैजना आफ्नो गुटबाट बनाइदिए केपीले। अनि यो राजदूत अमेरिकाको पनि आफ्नै जिल्लाकोलाई बनाइदिए। त्यसपछि यिनीहरूमा यो बवन्डर आएको त भन्ने देखिन्छ नि त कुरा। त्यसपछि मात्रै अहिले त क्याबिनेट रिसफल पछिको कुरा हो,
मुख्य जड चाहिँ भागबण्डा।
क्लियर कुरा छ नि त, यही त हो नि विषय।
तर केही समय माधव कुमार नेपालहरूले पर्खेको भयो, किनभने अहिले उनीहरू जुन खालको भाषाहरू प्रयोग गर्दैछन् त्यो भाषाले त आफ्नै करियरमा धक्का पार्ने काम गर्छ नि। अबको परिस्थिति चुनावै भयो भने पनि माधव कुमार नेपाल, भीम रावलले चुनाव जित्ने सम्भावना रहन्छ त? इभन तपाईँको प्रचण्डकै कुरा पनि
त्यसलाई उनीहरूले चाहिँ अन्धवेगले गर्दा उनीहरूले सबै कुरा बिर्से नि। पावर र मनी, सेक्स, यो तिनवटा कुराले मान्छेलाई अन्धो बनाइदिन्छ। त्यही अन्धता आज हाम्रो देशमा छाएको छ। संसारभरि नै यही हुन्छ। हेर्नु त हामी डोनाल्ड ट्रम्पको नाङ्गा नाच अमेरिका जस्तो मुलुकमा यस्तो हुँदो रहेछ र एउटै डोनाल्ड ट्रम्प चाहिँ संसारलाई अन्यल र अस्थिरताको अक्करमा लगेर झुन्डाउन काफी हुँदो रहेछ भन्ने कुरा डोनाल्ड ट्रम्पको 4 वर्ष कार्यकाललाई देखाएको छ। ओलीलाई पनि अहिले करिब करिब त्यतातिर प्रवृत्त भएको देख्छौँ क्या हामी। एक खालको हङ्गामा छ अहिले नेपालमा, जसरी पनि ओलीलाई किनारा लगाउनुपर्छ भन्छन्, तर त्यो कुरा त्यति सजिलो भइराखेको छैन।
झन्झन हिजोबाट त अझ ओली झन् शक्तिशाली भएर उदय भए भन्ने कुरा पो आइरहेछ।
त्यही त भनेको, अब ओलीलाई पटक्कै नरुचाउने होइन, सबैभन्दा ओलीलाई नरुचाउने को हो नेपालमा भन्नु त?
माधव कुमार नेपाल
पोलिटिकल्ली सबैभन्दा नरुचाउने त मधेसवादी दलहरू हुन् नि। सबभन्दा घृणा गर्ने त यिनीहरू त अहिले मात्रै यो पदको कारणले यो ठाउँमा आए। केपी ओलीसँग त नत्र त प्रचण्डले त गर्दा पार्टी नै एकता गरे नि त, गरे गरेन। माधव कुमार नेपाल त बिचरा पछिल्लो चोटि, किनभने उनीमाथि पूर्णतः अपमानजनक व्यवहार गरे केपी ओलीले, यो पुरानो उनीहरूको हिसाब किताब रहेछ कि भन्ने पनि अहिले देखिएको छ। सुस्वास्थ्यको कामना गर्दा जाँदा पनि मलाई तपाईँको सुस्वास्थ्य चाहिँदैनसम्म पनि भनिदिए। त्यो त एकदम बर्बर र जङ्गली एउटा कायदा हो नि।
पुरानो हिसाब किताब नै भन्छन् माधव कुमार नेपाल र केपी शर्मा ओलीको, त्यसको प्रभाव चाहिँ अहिले आएर देखिएको पनि भन्छन्।
हुन सक्ने भयो, किनभने तर त्यो हो भने पनि राजनीतिमा त्यसरी हिसाब किताब गरेर हुँदैन। किनभने केपी ओलीले त माधवको मुनि 20 वर्ष त लगातार काम गरेका छन् र आफ्नो शक्ति सञ्चयको रणनीति अपनाएका छन् र न केपी ओली त्यहाँ पुगेका छन्। माधव नेपालले पनि पार्टी पद्धतिमा लिनुपर्ने बाटो त त्यही हो। महाधिवेशन कुर्नुपर्छ, सेन्ट्रल कमिटीको बैठक कुर्नुपर्छ, त्यहाँ अल्पमत बहुमतका माध्यमबाट हरेक ठाउँमा मिटिङै नहुने, काहीँ पनि उनको बहुमत छैन, मिटिङै नगरिदिएपछि कसरी हामीले तपाईँले भनेको कुरा गर्ने भन्छन्। अब त्यो हो भने पनि नेतृत्व त झेल्नै पर्छ, उपाय छैन नि। तँलाई मन पर्दैन त्यस कारण मैले अर्को गरेँ भन्न त पाइँदैन।
माधव कुमार नेपालको व्यवहार हेर्दा त त्यस्तै देखियो नि, केपी ओली अध्यक्ष नै होइनन्, उनले भनेको कुरो मान्दै मान्दैनौँ हामी।
अब त्यो त मिलेन नि पार्टी सिस्टममा त। पार्टी सिस्टममा त अध्यक्षै मान्दिनँ, बहुमत अल्पमतै मान्दिनँ, मिल्यो र संसदीय दलमै आउँदिनँ, मिलेन नि त्यो त पार्टी सिस्टममा त। त्यो व्यक्तिगत सिस्टममा पनि मिल्दैन। अलमोस्ट व्यक्तिगत व्यक्ति पनि त काहीँ न काहीँ त एकाउन्टेबल हुन्छ नि त। पञ्चायत चाहिँ निर्दलीय व्यवस्था थियो होइन, तैपनि त कतिपय पद्धतिहरू थिए नि त त्यहाँ।
खुलेआम उनको भाषणमा त केसम्म सुन्यो भने अब बालुवाटार हाम्रै हो, ओलीलाई बालुवाटारबाट निकालेर अब बालुवाटार हाम्रै कब्जामा हुन्छ भनेर त त्यहाँ त प्रष्ट रूपमा उनको स्वार्थ देखियो। फेरि त्यहाँ
होइन, स्वार्थ त मिनिमम कुरा भयो, यो कस्तो पद्धति हो, यो कस्तो शैली हो भन्ने कुरा चाहिँ डिबेटको विषय भयो। यो तरिकाले बालुवाटार आउँछ र भने
माधव कुमार नेपालले लोकतान्त्रिक व्यवस्थामा कस्तो खालको परिपाटी हुन्छ, त्यहाँको सरकारी संरचना कस्तो हुन्छ ती कुरै बिर्सेर अगाडि बढे।
होइन। सरकारी संरचना भन्ने कुरा अर्कै भयो। सरकारी संरचना भनेको एउटा नोकरशाही हो, मालिक फेरिने बित्तिकै नमस्ते गर्छन्, कुरी सिद्धिको। तर त्यो के शैली हो, बालुवाटार पनि हाम्रै हो, माइती घर पनि हाम्रै हो, सोल्टी होटल पनि हाम्रै हो, के हो र भने नि त्यो। यो त के भने बहुमत अल्पमतको प्रणाली हो, आवधिक निर्वाचनको प्रणाली हो, टिकट पनि फेरि पार्टीले नै दिनुपर्छ। भोलि त्यो पार्टीमा मानिलिउँ माधव कुमार भए टिकटै पाइएन भने कसरी बालुवाटार पुग्छन् त माधव कुमार नेपाल? भनेपछि त अझै पनि माधव कुमार नेपाललाई बालुवाटार पुर्याउने राजमार्ग भनेको त पार्टी नै हो। पार्टी भनेको त पद्धतिबाट चलेको हुन्छ, पद्धति बाहिरबाट पुगिन्छ र बालुवाटार। त्यसो भने मलाई पनि कत्रो मन छ त, मलाई मन्त्री हुने सानो रहर छ, हुन्छु त, एउटा लुते भिसी त बनाएनन् मलाई यिनीहरूले भने अब हुन्छु त म यो बाटोबाट मन्त्री नेपालमा? कि कसैको ज्वाइँ हुनु पर्यो, कि पिँडुला देखाउनु पर्यो, अरू हिसाबबाट भइन्छ त नेपालमा?
सम्भव नै छैन।
अनि त्यो त सबैलाई थाहा भइसक्यो नि। अब हिजो म अलिकति लुगासम्म लगाएर भन्ने गर्थेँ, अब त खुल्लम खुल्ला पिँडुलाबाट हुन्छ भन्न थाले उनीहरू नै। त्यसकारण जसका ठुला पिँडुला छन् तिनीहरू नै हुन्छन् मन्त्री महामन्त्री। कि पिँडुलाको बाटो जानु पर्यो, कि निर्वाचनको बाटो जानु पर्यो, कि पार्टीको बाटो जानु पर्यो, यो बाटोबाट पुगिन्छ र बालुवाटार।
तर अब नेकपा एमालेको विवाद त्यो हदसम्म आइपुगेको छ, अन्तत मिलेर जान सक्ने अवस्था छैन। नेकपा फुट्ने सम्भावना प्रबल नै देखिन्छ। उनीहरूको भनाइलाई मान्ने हो भने पनि अब हामी मिलेर जान सक्ने अवस्था छैन। दुईटै गुट पछि हट्नेवाला छैन। ओली समूह पनि त्यतिकै निरङ्कुश रूपमा अगाडि बढ्ने निर्णय नै गरिसकेका छ। माधव कुमार नेपाल समूहले पनि अब हामी झुकेर जाँदैनौँ, लडेरै जान्छौँ भन्ने अवस्था सृजित भएको छ।
अब माधव कुमार, अब केपीले चाहिँ मैले अब हुन त यो सोसियल मिडियाको हो कि सोसियल मिडियाको विश्वसनीयता त अब सिद्धियो नेपालमा। तर सोसियल मिडियामा मैले एउटा शीर्षक के देखाएको थिएँ भने तपाईँलाई त्यस्तै समस्या हो भने म चाहिँ 40% को बाटो खुल्ला गरिदिन्छु नि, तपाईँ सहज तरिकाले जानुहोस् न पनि भनिरहेछ केपी ओलीले। साथै केपी ओलीले हामी प्रतिपक्षमा बस्न पनि तयार छौँ त्यो पनि भनिसकेको छ। यिनीहरू त केपी ओली जति काम रहेनछन् हो, मलाई अचम्म लाग्यो। केपी ओलीको त अब होइन लेखाइ पढाइ इत्यादि हरेक दृष्टिकोणले उनीमा त एउटा स्वेच्छाचारी शैली छ नि त। माधव कुमार त लिबरल लिडर हुन् नि त। माधव कुमार मैले अहिले देखेकोमा नेपालमा अलिक डाइनामिक ट्रेन्ड भएको प्रचण्डै हुन् र लिबरल ट्रेन्ड भएको त माधव नेपाल नै हो। व्यक्तिवादी र स्वेच्छाचारी एउटा शैली भएका केपी ओली हुन्। तर राजनीतिक रूपमा केपी ओली मात्रै अग्रस्थानमा देख्छु क्या म। जस्तो चुचे नक्सामा पनि सम्पूर्ण दलले समर्थन गरेर चुचे नक्सा संशोधन भएको हो नि होइन। अहिले उनको क्याबिनेटमा अधिकांश तराईका नेताहरू चाहिँ सांसद छन्। सबभन्दा केपी ओलीका विरोधी नै हृदय त्रिपाठी रोजा मन्त्री छन् अहिले उनी।
उनी नै स्वास्थ्य मन्त्री छन्
अब अहिले महन्त ठाकुरहरू पनि, इभन राजेन्द्र महतोलाई पनि केपीले नै निर्वाचित गराएर काठमाडौँ ल्याएको हो। अब महन्त ठाकुर भर्सेस बाबुराम उपेन्द्रको द्वन्द्वमा पनि महन्त ठाकुरहरू केपी ओलीतिर मुख फर्काएर बसेका भनेर म सुन्छु। त राजनीतिक रूपमा यो खालको एउटा के भन्ने अब कौशल देखियो ओलीमा, जो चाहिँ आफै दम्बी अहङ्कारी शासक हुन्।
ओलीमा,
किन माधव कुमार नेपालहरूले यस चिजलाई व्यवस्थित गर्न सकिरहेका छैनन्, त्यो म आफै छक्क परिरहेको छु। किन माधव नेपालको संस्कारै होइन यो। उनी त सौहार्द नेता, समन्वयात्मक नेता हुन् माधव कुमार नेपाल।
तर पछिल्लो उनको भाषण व्यवहारमा त त्यो त पटक्कै देखियो।
उल्ट्याकै उल्टो देखियो। ल तपाईँ युवाहरूलाई कन्फ्युजन, मेरो त राम्रो फ्रेन्डसिप हो Madhav Kumar Nepal. I know him personally, I have visited his building many times, कति अन्तर्वार्ता लिएको छु मैले। He's a good leader. किन यो भइरहेको छ मैले बुझ्नै सकेको छैन। प्रचण्डमा त अलिकति राजनीतिक डाइनामिजम छ, त्यो जम्मैले देखेको छ र आफू पदभन्दा बाहिर पनि बसेर अरूलाई पदमा अगाडि सार्ने प्रवृत्ति पनि छ प्रचण्डमा। अब झलनाथलाई उनले नै प्रधानमन्त्री बनाएको, माधव कुमार नेपाललाई उनले नै प्रधानमन्त्रीको बाटो खोलिदिएको, संवैधानिक समितिको अध्यक्ष बनाइदिएको, संविधान सभामा दुई ठाउँबाट हारे पनि भनौँ न वामदेवलाई उनले नै सारा त उनले नै गरेर देखिरहेको छौँ नि हामी। त किन यो माधव कुमार नेपालमा यो शैली आयो त्यो मैले बुझ्न सकेको छैन। यो माधव कुमार नेपालको व्यक्तित्वलाई शोभा दिने कुरा होइन यो।
पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेपछि सम्पूर्ण समस्या भने केपी ओली हो, संसद भङ्ग गर्न मिल्दैन, असंवैधानिक छ, यसले चाहिँ लोकतन्त्र गणतन्त्र सबै समाप्त पार्ने बाटोमा लान्छ भनेर जुन खालको आरोप लगाइरहेका थिए, तर अदालतले संसद फर्काइदिइसकेपछि, पुनर्बहाली गरिदिइसकेपछि समस्याको समाधान हुन्छ भन्ने थियो। तर समस्याको समाधान होइन, झन्झन राजनीति जटिलतातर्फ पो गएको देखियो। त अब सहज रूपमा राजनीति अगाडि बढ्न सक्ने अवस्था छैन। के हुन्छ? फेरि मध्यावधितिरै जान्छ, सङ्कटकाल लाग्छ, के हुन्छ? तपाईँले जुन एकपछि अर्को घटनाक्रमहरू देखिरहनु भएको छ, दुवै पक्षको अडान देखिरहनु भएको छ, कङ्ग्रेसको पनि के हो ठ्याक्कै उनले भनेको छैन, मधेसवादी दलहरू पनि अब अवसर जता त्यतैतिर जाने अवस्था देखिन्छ। यसले चाहिँ कस्तो खालको परिदृश्यहरू सृजित गर्छ?
अब यो बाटो चाहिँ मध्यावधिमा पुग्छ, उनीहरू त्यो बाटो हिँड्छन् कि हिँड्दैनन् त्यो भन्नु सकिँदैन। कहिलेकाहीँ चोर बाटो पनि लिन्छ राजनीतिले, तर यो बाटो चाहिँ ठ्याक्कै मध्यावधिमा पुग्छ। धरानबाट उकालो लागेपछि त्यो सडक कहाँ पुग्छ भन्नु त? ठ्याक्कै त्यो भेडेटार हुँदै तल सेउतीबाट माथि धनकुटा हिले हुँदै त्यो सङ्खुवासभासम्म जान्छ, होइन हो?
अब मध्यावधितिर गयो भने पनि त्यहाँ समस्या के देखिन्छ भने ओलीले गराएको चुनावमा हामी सहभागी हुँदैनौँ, समस्या त त्यहाँ पनि छ। फेरि
अब त्यसकारण मैले तिनवटा अप्सन भनेको थिएँ। पहिलो भनेको माओवादीले यो सरकारसँगको सम्बन्ध क्लियर गर्नुपर्छ। समस्याको जड त अहिले त्यहाँ छ नि त। केपी ओलीसँग त अहिले पनि बहुमत छ।
माओवादीले सहमति फिर्ता ल्याएको छैन,
केपी ओलीलाई माओवादीलाई केपी ओली पटक्कै मन पर्दैन, तर सरकारको समर्थन पनि फिर्ता ल्याउँदैन।
समर्थन फिर्ता ल्याएको छैन।
मन चाहिँ पटक्कै पर्दैन, केपी ओली प्रधानमन्त्री भएको उसलाई पटक्कै मन पर्दैन, तर समर्थन पनि फिर्ता लिँदैन। पहिलो कुरा उसले त्यहाँ निर्णय गर्नुपर्छ। त्यसपछि संविधान 76 को 2, 3, 4, 77 को अर्को कुन धारा हो त्यसले त्यहाँ खेल्नुपर्छ। त्यो आधारमा एउटा सरकार, समिति सरकार होस्, जेसुकै सरकार होस्, बन्न सक्छ। त्यो सरकार बनेन भने अनि बल्ल चाहिँ अर्को विकल्पमा, त्यो विकल्प भनेको चाहिँ चुनावी सरकार। भाइको प्रश्न चाहिँ यहाँ मात्रै आएर चाहिँ ठोकिन्छ, किनभने उनीहरू कसैको प्रधानमन्त्रीत्वमा भएको निर्वाचनलाई पनि मान्नेपट्टि हुँदैनन्। त्यस्तो बेला एउटा चुनावी सरकार बनाउनुपर्छ र त्यसको प्रधानमन्त्री सुरेन्द्र केसीलाई बनाउनुपर्छ, कुनै अर्को उपाय छैन। म चुनाव गराइदिन्छु, भएन भने यिनीहरू लडिरहन्छन्, दुईटा भाले जस्तो जुधिरहन्छन्, सिउर ठुङ्गाठुङ गरेर रक्ताम्य पार्छन् र ती भालेहरू ती ढलेर मर्छन्, तर त्यो युद्ध रोकिँदैन। यिनीहरू त्यो बाटोमा छन्। यी मैमत्त भाले जस्ता हुन् यिनीहरू। मान्छेहरू साँडे गोरुसँग तुलना गर्छन्, म यिनीहरूलाई त्यति साँडे गोरु जति शक्तिशाली त ठान्दिनँ, तर ती मैमत्त भाले जति चाहिँ यिनीहरू छन् जो लडालड गर्छन्, सिउर टोकाटोक गर्छन्, रक्ताम्य भएर अनि स्वा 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 भएर ढल्छन्, अनि एउटा मान्छे लगेर काटेर खान्छ, कुरो सिद्धियो। यी ती भाले हुन्। राजनीतिक हुन् भने उनीहरूले यो बाटो छोड्नुपर्छ।
तर उनीहरू छोड्ने अवस्थामा पनि छैनन्। कुनै हालतमा दुवै पक्षले आफ्नो अडान छोड्ने अवस्था देखिँदैन। अब चुनावकै कुरा गर्ने हो भने पनि तपाईँको अपेक्षा त एउटा भयो, तर अब कहाँ सुरेन्द्र केसीलाई कहाँ उनीहरूले चुनावी सरकारको रूपमा घोषणा गर्लान् र?
त्यसो लडेर मर्छन् त के भयो त? कोही मर्छ र अब खुवा बिर्केको साथी हुन चाहन्छ भने अब म के भन्नु सक्छु त? त्यो मैले मलाई नै गरेर त मैले भनेको छैन, किनभने यिनीहरूले हिजो पनि यो अनुहार देखाइसकेका छन्। आफू नसक्ने भएपछि खिलराजलाई अगाडि सारेका छन्। परिणाम के भएको छ भने खिलराजले गरेको निर्वाचन पनि माओवादीलाई मान्य भएको छैन। त्यसपछि जबरजस्ती ढ्वाङ फुटाएर फलानु गरेर यिनीहरूलाई जिताएर हाउसमा हुलेका छन्। त्यति गर्दा पनि यहाँ धाँधली भयो भन्छन् उनीहरू।
अब राष्ट्रलाई कुन बाटोमा लाने भन्ने निर्णय चाहिँ ओलीको हातमा छ। अब ओलीले चाल्न सक्ने कदम, लान सक्ने बाटोहरू के के हुन सक्छन्?
ओलीले लान सक्ने बाटो मैले त शून्य छ, केही पनि छैन। के बाटो लान सक्छन् र उनले? एउटा मध्यावधि उनले लान सक्ने बाटो थियो।
सङ्कटकाल,
सङ्कटकाल के 2 महिनाभन्दा बढी त्यो पनि बरकरार रहँदैन, त्यसको लागि पर्याप्त कारण चाहिन्छ। अहिले पर्याप्त कारण छैन। मैले आकलन गरेको थिएँ यिनीहरूले हाउसमै लडालड गर्छन्, अप्रिय स्थिति हुन्छ, बा विप्लवले हतियार उठाए भन्ने बहानामा रक्तपातको सिर्जना गर्छन्, त्यो बहानामा मध्यावधि थोपर्छन् भन्ने मेरो बुझाइ थियो। विप्लव पनि यो प्रक्रियामा आएपछि त्यो बाटो बन्द भयो। हाउसमा पनि यिनीहरूले बहिष्कारको बाटो लिए, लडाइँको बाटो लिएनन्। भनेपछि सङ्कटकालको बाटो अवरुद्ध भयो। अब एउटै बाटो बाँकी छ, मध्यावधिको बाटो। अरू कुनै बाटो केपी ओलीसँग विद्यमान छैन। एउटै मात्रै बाटो छ र अन्तिम बाटो भनेको फेरि त्यही मध्यावधि हो। किनभने पुरै गतिरोधमा हाउसै चल्न नदिने, कुनै त्यसले निर्णय नै नगर्ने। अब उनी अहिले बैठकै जान छोडिहाले केपी ओली, किनभने गयो कि त्यहाँ झट्टी उठ्याइहाल्छन्, किन जाने त्यहाँ?
संसद पुनर्स्थापना त भयो, तर अब चल्न सक्ने अवस्था छैन, फेरि
यस त्यो चल्न सक्ने अवस्था त छ, तर चल्न दिएका छैनन् यिनीहरूले।
चल्न दिँदैनन् त्यो।
किन चल्न दिने अवस्था छैन? जो हाउस चाहियो कि चाहियो भनेर हाउस माग्ने,
तर अवरुद्ध जो चाहियो भनिरहेका छन्, अवरुद्ध उनीहरूले नै गरिरहेछन्, बहिष्कार त उनीहरूले नै गरिरहेछन्।
यस उनीहरू बहिष्कार गरेर हिँड्ने, उनीहरू गरिरहेछन् भनेपछि त यसको प्रासङ्गिकता त सिद्धियो। केपी ओलीले ठिक गरेका छन् भन्ने कुरा देखियो। र केपी ओलीले यो निरङ्कुश कदम चाले के के भन्थे नि यिनीहरूले, तिनीहरू नै के भन्न थाले भने वास्तवमा संविधानले चाहिँ मध्यावधिको परिकल्पना नगरेर गलत गरेको रहेछ, त्यस कारण यतातिर डिबेट ल्याउनुपर्छ उनीहरू नै भन्न थाले अहिले। अब मैले त्यही बेला भनेको थिएँ यो कुनै निरङ्कुश यस्तो होइन, यो यस्तो ल्याङ्ग्रो चाहिँ निरङ्कुश हुनै सक्दैन। एउटा अदालतले अङ्कुश लाउन सक्ने ल्याङ्ग्रो पनि निरङ्कुश हुन सक्छ, त्यो समयले सिद्ध गर्यो। तर केपी ओली दम्बी, अहङ्कारी र स्वेच्छाचारी शासक चाहिँ हुन्। त लोकतन्त्रमा स्वेच्छाचारी शासकले गर्न सक्ने यति मात्रै हो, योभन्दा बढी के गर्न सक्छ शासकले लोकतन्त्रमा? सैनिक शासन भनेपछि सैनिक के हुन्छ उसको हुँदैन, राष्ट्रपति शासन पनि हुने कुरा छैन, संवैधानिक व्यवस्था भएन। जबरजस्ती राष्ट्रपतिले गर्न खोज्यो भने सेनाले साथ दिनु पर्यो, सेनाले साथ दियो भनेदेखि त्यो सैनिक शासन हुन्छ। अनि केपी ओलीको शासन हुन्छ र त्यो यिनीहरूले गरिरहेको डिबेटै गलत छ। केपी ओली स्वेच्छाचारी मात्रै, उनी निरङ्कुश पनि होइनन्, हिटलर पनि होइनन्, राजतन्त्र पनि ल्याउन सक्दैनन्, गणतन्त्र पनि ल्याउन सक्दैनन्, धर्मनिरपेक्ष पनि हटाउन सक्दैनन्, सङ्घीयता पनि जाँदैन।
जे छ यथास्थितिमा कायम नै रहन्छ त्यो।
बस कायम राखेर यो देश सिद्ध्याउने खेल हो, यो रहिरहन्छ भन्ने खेल होइन, यो सिद्ध्याउने खेल हो।
देश सिद्ध्याउने खेल भनेर तपाईँले लामो समयदेखि भनिरहनु भएको छ, कसरी के आधारमा देश सिद्ध्याउने कसरी सकिन्छ?
होइन, जस्तो भनौँ न, यही 3 वर्षमा चाहिँ हाम्रो वैदेशिक ऋण चाहिँ प्रति नेपाली 46,000बाट 51,000 पुग्यो। 6 खरब चाहिँ वैदेशिक ऋण लाग्यो। 13-14 खरबको चाहिँ व्यापार घाटा छ। 13-14 खरबको चाहिँ 13 खरब थियो अनि कमसेकम 17 खरब भयो होला अहिले। 15 खरबको बजेट छ, 17 खरब चाहिँ वैदेशिक ऋण छ।
वैदेशिक ऋण छ,
अनि यस्तो ऋण भएको घर तपाईँको 1,000 रुपियाँको इन्कम छ, अनि तपाईँ 1 लाख रुपियाँको चाहिँ ऋण छ भने तपाईँको घर तपाईँको हुन्छ? अब त्यो तपाईँको घर तपाईँको हुन्छ, साहुको हुन्छ कि ब्याङ्कको हुन्छ?
सिधै ब्याङ्कै हुने हो।
त्यसरी सकिन्छ यो देश। मैले भनेको त्यो हो। अब एउटा उत्पादन स्वदेशी छैन। जस्तो अहिले आर्थिक वृद्धि दर यो आर्थिक वर्षमा कति भयो थाहा छ? -0.6। आर्थिक वृद्धि नेपालको -0.6 भनेपछि 1 रुपियाँ पनि घरमा आएन। जुन घरमा 1 रुपियाँ आउँदैन अनि त्यसको छोरी चेली बजारमा नपुगेर हुन्छ त उपाय? अहिले बजारमा 150 महिलाहरू अनिश्चित गर्भ लिएर हिँडिरहेको भन्छन् नि बिचरा। अब बाध्य छ, घर छोडेर चाहिँ वैदेशिक रोजगारीमा गयो। कतिपय मुलुकहरूको संस्कार चाहिँ कस्तो रहेछ भने घरेलु कामदारहरूको सेवाभित्र यौन सेवा पनि पर्दो रहेछ, त्यहाँबाट उनीहरू अनिच्छित गर्भ लिएर आउँछन्। तर हाम्रा दिदीबहिनीहरू त्यो खप्न पनि विवश छन्। भनेपछि उनीहरूको सतीत्व रह्यो, उनीहरू धर्मपत्नी त हुन् हाम्रा भाइ छोराकी, तर उनीहरूको सतीत्व बजारमा छ। तपाईँमा त्यो खालको वैदेशिक ऋण भयो, व्यापार घाटा भयो, माइक्रो म्यानेजमेन्ट अर्काको हातमा भयो भने यो देशको नाम नेपाल त रहन सक्छ, तर तपाईँ नेपालको सतीत्वलाई सदा चाहिँ संरक्षित राखिरहन सकिरहेको भन्ने चाहिँ हुँदैन। त्यसरी तपाईँको देश जाँदैछ भने मैले।
अन्त्यमा छौँ डाक्टर साहब, हामी नेपालको आजको जुन परिस्थिति छ, यी राजनीतिक दलहरू सबै असफल भए, अब यिनीहरूको अनुहार चरित्र पनि प्रष्ट रूपमा देखियो। अब उनीहरूले राष्ट्रलाई अगाडि बढाउन सक्ने अवस्था छैन, जनताले पनि पत्याउँदैन। देश यस्तो परिस्थितिमा आइसकेका छ। अब यो परिस्थितिबाट बचाउनको लागि सेनाले टेक ओभर गरेर एउटा नागरिक सरकारको गठन गर्नुपर्छ, यस्ता खालका आवाजहरू पनि उठिरहेका छन्। यो बाटोमा जान कति सम्भव छ?
अब मैले सम्भव देखेको छैन, किनभने म जस्तो मान्छेले त्यस्तो माग गर्न शोभा पनि दिँदैन, किन म एउटा पढेलेखेको व्यक्ति हुँ, डेमोक्रेसीमा विश्वास गर्छु, सेनाले सिमानाको रक्षा गर्ने हो, राजनीति उसको क्षेत्र होइन भन्ने मेरो बुझाइ छ। एक। दुई, नेपाली सेनालाई जहाँसम्म मैले चिनेको छु ऊ प्रोफेसनल छ, ऊ यो काम गर्दै गर्दैन, ऊ त प्रोफेसनल सेना हो, प्रोफेसनल सेनाले यो काम गर्दै गर्दैन। तिन, गर्यो भने पनि यो चिरस्थायी हुँदैन। चार, त्यसपछि के हुन्छ भन्ने म्यानमार चाहिँ हाम्रो आँखा अगाडि छ। किन साथीहरू सैनिक शासनको बारेमा परिकल्पना गर्छन् मैले यो बुझेको छैन। ठिक छ, हामी चाहिँ एउटा इमरान खान जन्माउँ न, जनतालाई सचेत जागरुक बनाऊ। तपाईँले भन्नुभयो यो नेताबाट भएन, यिनीहरूलाई जनताले विश्वास पनि गर्दैनन्, त्यसमा यिनीहरूलाई किनारा लगाइदिउँ न त। सिन्धुलीबाट चाहिँ प्रचण्ड उठ्ने अरे भन्ने म सुन्दैछु। सिन्धुलीको जनताको नेतृत्व गर्न किन चितवनबाट आउनु पर्यो? चितवनमा उनलाई विश्वास छैन भने त उनले त राजनीतिबाट सन्यास पो लिने हो त। चुनाव क्षेत्र चारी चारी एउटै नेताले पटक पटक भइरहने किन? अनि लोग्नेको ठाउँमा स्वास्नी, छोराको ठाउँमा बुहारी, यो भएन मैले कतिचोटि भने त। यस्ताहरूलाई हामी धक्का दिउँ न एकपल्ट र सही प्रतिनिधित्व छनौट गरौँ। हामीले सैनिक शासनमा पनि जानु पर्दैन, हामीले कुनै अर्को शासनको परिकल्पना पनि गर्नु पर्दैन। असल प्रतिनिधिहरू माथि पठाउँ न, सबै पार्टीका असल प्रतिनिधिहरू, ठिक छ मलाई नगरून् त त्यही पार्टीका असल पात्र र प्रवृत्तिहरूलाई हामी विकास गरौँ न एकपल्ट। अब त्यही पात्रलाई पठाउने, त्यही प्रवृत्तिलाई प्रवर्धन गर्ने, अनि परिणाम पाएन भनेर छाती पिट्ने हो भने त्यो हाम्रो रोदन मात्रै हुन्छ, त्यो समस्यालाई बुझेको कुरा हुँदैन। समस्याबाट चाहिँ उन्मुक्ति चाहने भने त पहिला त्यो समस्या के हो भनेर बुझ्नु पर्यो नि। त्यो समस्या कहाँ हो त अहिले त्यो बुझ्नु पर्यो।
त्यस कारण यो गलत नेतृत्व आजको समस्या हो। यो नेतृत्वबाट नेपाली जनताले कुनै पनि परिणाम पाउँदैन। उसले सोचेको र अपेक्षा गरेको केही पनि कुरा उसले त्यहाँबाट पाउँदैन। नेतृत्व फेर्नुपर्छ, हामीले फेरौँ।
नेतृत्व फेर्ने माध्यम भनेको चाहिँ चुनाव नै हो, त्योभन्दा अर्को विकल्पमा जानु हुँदैन।
होइन, जाने चाहना त होला, तर कुन विधिबाट जाने त? हिजो पो राजा थियो होइन, अब अहिले राष्ट्रपतिले त्यो गर्न सक्दैन। तपाईँले भन्नुभयो सैनिक कुरा, त्यो उपयुक्त विकल्प होइन, मैले नै भने जनतामा जानुको त के विकल्प भयो त? धक्का दिउँ गलत मान्छेलाई, हामी खड्गौलीलाई नै धक्का दिउँ न, प्रचण्डलाई धक्का दिउँ, यतिन्जेल सह्यौँ हामीले, अर्को 1.5 वर्ष खपौँ हामी। त्यसपछि यी जो 2/3 मास्नेहरूलाई त म अहिले नै आह्वान गर्छु, जम्मैलाई किन लगाउनुपर्छ, यी त अपराधीहरू हुन्। 2/3 मास्ने जति पनि छन् तिनीहरू त आउट राइट अपराधीहरू हुन्, म यही भन्छु। तिनीहरूलाई त कुनै हालतमा आउनु नदेऊ, त्यो म अहिले पनि भन्छु। त्यसपछि म के भन्छु भने सही र राम्रा पात्रहरू हरेक पार्टीमा छन् नि त, मधेसवादीमा छन्, एमालेमा छन्, माओवादीमा छन्, छैनन् भने विकल्प शक्तिको कुरा गरिराखेका छन्, त्यहाँबाट हामी पिकअप गरौँ न र उनीहरूलाई भनौँ तिमीहरूले योभन्दा परतिर दाहिने देब्रे गऱ्यो भने हुने छैन भनौँ। अब जबरजस्ती नै गर्ने हो, अब शक्ति नै प्रयोग गर्ने हो, विदेशी शक्ति नै प्रयोग गर्ने हो भने त अब त्यो मेरो चेतले दिँदैन, म त्यसरी आफूलाई उभ्याउन सक्दिनँ।
हस्, अत्यन्त आभारी छु डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
ल हस्, धन्यवाद।
Himal Online TV।